नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। पौडी खेल्दा डुबेर गुल्मी सत्यवतीका 18 वर्षीय परियारको मृत्यु, घटनाबारे थप अनुसन्धान हुँदै। लम्पी स्किनले गुल्मीमा 150 गाई गोरु मरे, 5000 संक्रमित। लुम्बिनी प्रदेशबाट 40 अर्ब 46 करोडको बजेट प्रस्तुत, घरेलु उत्पादनको मदिरा प्रवर्धन गरिने। र मध्यपश्चिम तराईमा चर्को घाम र तातो हावाले नागरिक हैरान, अर्को हप्तादेखि पानी पर्ने सम्भावना।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। तिनौ गाउँपालिका 3 सिद्धबाबा स्थित तिनौ खोलाको बाँधमा डुबेर शनिबार एकजनाको मृत्यु भएको छ।
मृत्यु हुनेमा गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 7 का 18 वर्षीय अभिषेक परियार रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले बताउनुभयो। अध्ययनका लागि रूपन्देहीको तिलोत्तमा 3 ड्राइभर टोलमा उनी कोठा भाडामा बस्दै आएका थिए। तिनाउ खोलामा पौडी खेल्ने क्रममा मध्याह्न 12 बजे उनी अचानक डुबेर बेपत्ता भएका थिए। प्रहरीले खोज तलास गर्दा दिउँसो 1:30 बजे डुबेको ठाउँमा अचेत अवस्थामा फेला परेका थिए। उपचारका लागि रूपन्देही स्थित लुम्बिनी प्रादेशिक अस्पताल लैजाँदा चिकित्सकले मृत घोषणा गरेको थापाले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
पछिल्लो समय लम्पी स्किन रोगको संक्रमणका कारण गुल्मीका 150 गाईगोरु मरेका छन्।
पशुमा पहिलो उच्च ज्वरो आउने, कल्चौडादेखि शरीरका विभिन्न भागमा गिर्खा आउने र पाक्ने जस्ता लक्षण देखा पर्ने गरेको उहाँले बताउनुभयो। यो रोग विशेष गरी गाईगोरुमा देखा परेको र भैँसीमा बिरलै भएको काफ्लेको भनाइ छ। दुध दिने गाईमा उक्त रोग देखा परे पश्चात आधा जति दुधमा कमी आएको कार्यालयले जनाएको छ। लम्पी स्किन रोगको संक्रमणका कारण पशु मर्ने दर 10% रहेको काफ्लेले बताउनुभयो। यो रोग न्यूनीकरण गर्नका लागि कार्यालयले प्राविधिक र विज्ञ सेवा प्रदान गर्दै आएको कार्यालयले जनाएको छ। कार्यालयमा बजेट नभएकोले स्थानीय तहहरूसँग सहजीकरण गरी आफूहरूले प्राविधिक र विज्ञ सेवा प्रदान गर्दै आएको काफ्लेले बताउनुभयो। जिल्लामा स्थानीय तहको सहयोगमा पशुमा करिब 25 लाख रुपैयाँ बराबरको औषधि र भ्याक्सिन लगाइएको छ। यता धुरकोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले पालिकाभित्र एक दर्जन बढी पशु मरिसकेको बताउनुभयो। उहाँले हजारभन्दा बढी पशुहरूमा भ्याक्सिन खरिद गरेर लगाइसकिएको बताउनुभयो। जिल्लामा रहेको विज्ञ केन्द्रलाई प्रदेश सरकारले राम्रोसँग व्यवस्थापन गर्न नसक्दा यस्ता महामारीमा कुनै काम नरहेको पोखरेलको भनाइ छ। नामको मात्रै विज्ञ केन्द्रको औचित्य नभएको भन्दै स्थानीय सरकारलाई अझ प्रभावकारी बनाउनु पर्ने उहाँको धारणा छ।
गुल्मी जिल्लाको मालिका गाउँपालिकाले गाउँपालिकाभित्रका विद्यालयमा आफ्नै पाठ्यपुस्तक लागू गरेको छ। पालिकाभित्रका सबै विद्यालयहरूमा कक्षा 1 देखि 8 सम्म हाम्रो मालिका नामक पाठ्यपुस्तक लागू गरेको हो। एक रिपोर्ट।
गुल्मी जिल्लाको मालिका गाउँपालिकाले स्थानीय स्तरका कला, संस्कृति, रीतिरिवाज, परम्परा, चाडपर्व, विभिन्न स्थानीय जातका सामग्री सबै समेटेर पाठ्य पुस्तक तयार गरेको हो। गाउँपालिकाले अघिल्लो वर्ष आधारभूत तहमा स्थानीय पाठ्यक्रम लागू गर्नको लागि शैक्षिक व्यक्तित्वसँग छलफल गरी परामर्श लिएको थियो। त्यसपछि पाठ्य पुस्तक निर्माणको लागि समिति तथा विभिन्न उपसमिति बनाएर गाउँपालिकाले काम गरिरहेको थियो। स्थानीय पाठ्य पुस्तकमा व्यावहारिक र व्यावसायिक शिक्षालाई प्राथमिकता दिएको छ।
हाम्रा नानीहरू चाहिँ असाध्यै उत्साहित हुनेछन् पहिलो कुरा, किनकि हाम्रै गाउँठाउँका कुराहरू त्यहाँ धेरै छन् हैन।
पछिल्लो समय ग्रामीण भेगमा पनि आधुनिकताले छोएसँगै परम्परागत पेसा वा अन्य कुरा हराउँदै जान थालेका छन्। गाउँपालिकाले ती कुरालाई जस्ताको तस्तै पाठ्य पुस्तकमा उतारेको छ, जसले गर्दा पछिल्लो पुस्तामा पनि नयाँ ज्ञान प्राप्त हुनेछ। गाउँपालिकाले 2080लाई शैक्षिक सुधारको वर्षको रूपमा घोषणा समेत गरेको छ। स्थानीय पाठ्यक्रममा आधारित पाठ्य पुस्तकले शिक्षा सुधारलाई थप टेवा पुग्ने गाउँपालिकाको अपेक्षा छ। गाउँपालिकाले अघिल्लो वर्ष आधारभूत तहमा स्थानीय पाठ्यक्रम लागू गर्ने निर्णय यस वर्ष कार्यान्वयनमा ल्याएको हो।
शिक्षा सुधारको वर्षलाई ठुलो सहयोग पुग्नेछ र शिक्षा सुधारको वर्ष पनि यसरी नै सुखद तरिकाले अगाडि बढ्नेछ भन्ने आशा र अपेक्षा गर्दछु।
गाउँपालिका भित्रका 53 सामुदायिक तथा 5 निजी गरी 58 विद्यालयका 4000 भन्दा बढी विद्यार्थीले हाम्रो पालिका नामक स्थानीय पाठ्य पुस्तक अध्ययन गर्न थालेका छन्। अनिल खत्री, BTV, Gulmi.
Lumbini प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को बजेट शुक्रबार प्रस्तुत भएको छ।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 को लागि कुल 40 अर्ब 46 करोड 89 लाख 57 हजार रुपैयाँको बजेट ल्याएको छ। त्यसमध्ये 1 करोड बजेट प्रदेश सञ्चित कोषबाट खर्च हुनेछ। सरकारले सार्वजनिक गरेको बजेट चालु आर्थिक वर्षको भन्दा 2 अर्बले घटेको छ। बजेट मध्ये पुँजीगततर्फ 23 अर्ब 25 करोड 69 लाख, चालुतर्फ 13 अर्ब 63 करोड 30 लाख र वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 58 करोड 97 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। सरकारले मुख्यमन्त्री आर्थिक विकास कार्यक्रम सञ्चालन गर्न 1 अर्ब बजेट विनियोजन गरेको छ। सिप, पुँजी र प्रविधिको विकास गरी रोजगार प्रवर्धन गर्न सरकारले थप 4 करोड बजेट छुट्याएको छ। सरकारले 2 वर्षमा 2 लाख बेरोजगारलाई रोजगार दिने गरी मुख्यमन्त्री आर्थिक विकास कार्यक्रम अघि सारेको छ। यो कार्यक्रम सरकारी, निजी, गैर सरकारी संस्था र विकास साझेदारसँगको सहकार्यमा मुख्यमन्त्री आर्थिक विकास कोष स्थापना गरी सञ्चालन गर्ने मन्त्री मास्कीले बताउनुभयो। त्यस्तै सरकारले मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम पनि अघि सारेको छ। रोजगारी सिर्जना गर्न साना र मझौला उद्यमको विकास गर्न सरकारले 2 करोड रकम विनियोजन गरेको छ। मन्त्री मास्कीले यसअघिको सरकारले ल्याएको स्मार्ट कृषि कार्यक्रमलाई निरन्तरता दिँदै 10 करोड बजेट विनियोजन गरेको छ। स्थानीय बाली संरक्षण कार्यक्रम अन्तर्गत प्रदेशका विभिन्न जिल्लाका लागि 6 करोड 18 लाख, पशुपालनका लागि 5 करोड बजेट विनियोजन गरेको छ। कृषिमा यान्त्रिकरण र आधुनिकीकरण गर्दै मूल्य श्रृङ्खलामा आधारित बजारीकरणको व्यवस्था गर्ने योजना अघि सारेको छ। त्यस्तै आगामी वर्षदेखि विद्युतको राष्ट्रिय प्रसारण लाइनको तल खाली रहेको जग्गा उपभोग गर्ने नीति अघि सारेको छ। त्यसका लागि सरकारले गैर काष्ठजन्य उत्पादन गर्न 2 करोड बढी बजेट विनियोजन भएको छ। यसैगरी प्रदेश सरकारले घरेलु उत्पादनको मदिरा प्रवर्धन गर्न 12 करोड रकम व्यवस्थापन गरेको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गएको बुधबार नेपाल भित्रिएको मनसुन देशभर फैलिन ढिलाइ भएको छ।
तराई मधेस क्षेत्रमा अझै 2-3 दिन वर्षा गराउने प्रणाली सक्रिय हुने सम्भावना कम भएकोले गर्मी कायमै रहने त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम केन्द्रीय विभागका सहप्राध्यापक तथा मौसमविद विनोद पोखरेलले जानकारी दिनुभयो। मध्य र पश्चिम तराईका नागरिक चर्को घाम र तातो हावाका कारण हैरान भएका छन्। आउँदो मंगलबारदेखि पूर्वी र मध्य क्षेत्रमा मनसुन सक्रिय हुने र आउँदो हप्तादेखि भने नेपालभर नै मनसुन सक्रिय भएर पानी पर्ने पोखरेलले बताउनुभयो। यस्तै भारतका विभिन्न क्षेत्रमा प्रभाव परिरहेको बिपरजोय आदिका कारण आउँदो सोमबार पश्चिम नेपालमा वर्षाको सम्भावना रहने भए पनि ठूलो पानी पर्ने सम्भावना नरहेको जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले बताउनुभयो। बिपरजोयको प्रभावले हुने वर्षाका कारण तराई मधेसको तापक्रम केही घट्ने तर शीतल दिनको लागि केही दिन पर्खनै पर्ने उहाँले बताउनुभयो।
युगाण्डाको एउटा विद्यालयमा विद्रोही समूहले गरेको आक्रमणमा परी कम्तीमा 25 जनाको ज्यान गएको छ।
इस्लामिक स्टेट समूहद्वारा आबद्ध मपुन्डेमा रहेको लुबिरिहा माविमा आक्रमण गर्दा कम्तीमा 25 जनाको ज्यान गएको र 8 जना गम्भीर घाइते भएको बीबीसीले जनाएको छ। विद्यालयमा आक्रमण गरेर बिरुङ्गा राष्ट्रिय निकुञ्जतर्फ भागेको समूहलाई प्रहरीले पछ्याइरहेका छन्। शुक्रबार राति भएको आक्रमणमा विद्रोही समूहले विद्यालयको छात्रावासमा आगो लगाउनुका साथै आसपासका पसलमा लुटपाट समेत गरेका छन्। अझै थुप्रै विद्यार्थी हराइरहेकोले उनीहरू पनि मारिएका वा अपहरणमा परेको हुन सक्ने युगाण्डाको सुरक्षा निकायलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। त्यही क्षेत्रमा सन् 1998मा पनि विद्रोही समूहले एउटा विद्यालयमा आक्रमण गरी 80 जना विद्यार्थीहरूलाई उनीहरूको छात्रावासमै जलाउनुको साथै 100 जना भन्दा बढी विद्यार्थीको अपहरण गरेका थिए।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। पौडी खेल्दा डुबेर गुल्मी सत्यवतीका 18 वर्षीय परियारको मृत्यु, घटनाबारे थप अनुसन्धान हुँदै। लम्पी स्किनले गुल्मीमा 150 गाई गोरु मरे, 5000 संक्रमित। लुम्बिनी प्रदेशबाट 40 अर्ब 46 करोडको बजेट प्रस्तुत, घरेलु उत्पादनको मदिरा प्रवर्धन गरिने। र मध्यपश्चिम तराईमा चर्को घाम र तातो हावाले नागरिक हैरान, अर्को हप्तादेखि पानी पर्ने सम्भावना। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त नमस्ते।